दर्शकबिन, यो दृश्य हेर्नुहोस् त, यो हो नेपालको पूर्वी भेग, जहाँ यतिखेर एसियन हाइवेको लागि धमाधम सडक छेउको रुख कटानहरू भइरहेको छ। तर यो दृश्य हेर्दा रुख कटान मात्र देखिँदैन, तपाईले हेर्नुहोस् यहाँ नेपालमा नेपाली कामदारहरूको मूर्खता। दर्शकबिन, यो रुख ढाल्दै गर्दा तपाईले के देखिरहनु भएको छ? विदेशतिर हो भने यो रुखलाई ढाल्नुभन्दा पूर्व हाँगाहरू काट्ने गरिन्छ, तर नेपालमा भने जरैबाट काट्ने, फेदमै काट्ने गरिन्छ। दर्शक, यो अझ रोचकको कुरा त के छ भने यो जुन रुख ढालिएको छ यो चाहिँ रोडतिर ढालिएको छ। खाली जग्गा हुँदा हुँदै रोडतिर ढाले पछाडि अचम्ममा पर्नु स्वाभाविक हो, किनभने तपाईहरुले देख्न सक्नुहुन्छ। यदि कतै कतै तार छ भने ठिकै छ, तारतिर असर हुन्छ भनेर रोडतिर ढाल्न सकिन्छ, तर यहाँ चाहिँ तारै नभएको ठाउँमा पनि रोडमा ढालेर, सडकमा ढालेर सवारी साधन आवत जावतमाथि सडक आवत जावतलाई गाह्रो बनाएको छ। तपाईले हेर्न सक्नुहुन्छ। अझ यो रुख ढाल्दै गर्दाखेरि छेउमा रहेको तार जुन सडक बत्ती जडान गरिएको छ उक्त तार पनि चुटेको छ। र यसरी नेपालभरि यतिखेर जहाँ जहाँ रुख ढालिँदैछ उक्त कार्य भइरहेको छ। यो कसको मूर्खता हो? यहाँ काम गर्ने कामदारको मूर्खता हो वा ठेक्का लिने ठेकदारको मूर्खता हो? तपाई के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। यतिखेर धमाधम पूर्वको सडकमा तपाईले यसरी रुख कटान गरिरहेको देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरू कुन देशबाट हेर्दै हुनुहुन्छ? तपाईहरू बसेको देशमा, काम गर्दै गरेको देशमा कसरी रुखहरू कटान गरिन्छ? कृपया एकपटक कमेन्टमा लेख्नुहोस्। र हामीले बुझेको देखेको सेफ्टी रुल्स यहाँ छ कि छैन, नेपालमा सेफ्टी फलो हुन्छ कि हुँदैन, कृपया यो कुरा पनि तपाईले कमेन्टमा लेख्नुहोला र सम्बन्धित निकायलाई यो ध्यान पुगोस् भन्न पनि हामी चाहन्छौँ।